नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार कार्तिक 20 गते 2082 साल। आज भने नेप्से 11.29 अङ्कले घटेर 2596.12 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 2610मा बजारले एकदमै सम्हालिने प्रयास गरेको अवस्था थियो, तर जब लगभग 2 बजेतिर 2610को रिटेस्ट भयो, असफल भएपछि बजारमा सेकेन्ड लेभल डिस्ट्रिब्युसन चलेको अवस्था छ र बजार गिरावट हुँदै गर्दाखेरि टर्नओभर पनि इन्क्रिज भएको अवस्था छ। यसलाई हामीले कसरी बुझ्न सक्छौँ? अहिलेको गिरावटलाई किन्ने अपर्च्युनिटीको रूपमा लिने या यो चाहिँ एउटा राम्रो बेच्ने अवसर बजारले दिइरहेको अवस्था छ, यसको बारेमा डिटेलमा हेर्छौँ। प्राइस एक्सनबाट हेर्ने भने अस्ति भर्खर यो 2600को ब्रेकडाउन दियो 4 नोभेम्बरमा होइन। त्यसै गरी बुधबार अलिकति केही सकारात्मक बनेको अवस्था थियो 2600 भन्दा माथिको क्लोजिङ, तर त्यो चाहिँ असफल भएको छ। भनेको 2600को जुन साइकोलोजिकल सपोर्टमा लगानीकर्ताको एक तरिकाको रियाक्सन आएको थियो त्यो चाहिँ अल्टिमेटली इन्भ्यालिड भएको हामीले इन्डिकेसन पाउँछौँ। अब यसलाई आधार मानेर हामीले नेक्स्ट हप्ता कस्तो स्ट्राटेजी बनाउन सक्छौँ त्यसको बारेमा चर्चा गर्छौँ र आज चाहिँ मसँग केही वाच लिस्टमा राख्न सकिने खालको स्टक पनि छन्, सो त्यसको बारेमा पनि हामी चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतर्फ गइहालौँ। लगभग 5.5 अर्बको आज कारोबार भएको छ भने 1 करोड किता सेयर कारोबार भएका छन्। 78वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि डिएचएल भयो, त्यसै गरी मबिलुङ एनर्जी, युएलबिएसएल, युएसएलभी, एमएलबिएस यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 165वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सम्पदा, पिपिएल, एमइएल, इएचबिएल, एसएमजेसी यी कम्पनीमा सर्वाधिक फल छ र 9वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्। सिएचसिएल, सिजेडबिआइएल, एनयुबिएल, एसएडिबिएल आदि है त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने शिवममा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी राधी भयो, एचडिएल, एनआरएन र युएनएचपिएल। भोल्युमको हिसाबले पनि शिवम, राधी, युएनएचपिएल, एसपिडिएल, दोर्दीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एचडिएल, एचबिएल, शिवम, राधी, एचआरएलमा सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 50,000 ट्रान्ज्याक्सन भएको छ भने 320वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन 43 खर्ब 45 अर्बमा छ। अब फेरि पनि 43.5 खर्बलाई चाहिँ पेनिट्रेट गरेको छ, बलियो सपोर्टलाई पेनिट्रेट गरेको छ। यो हेर्दै गर्दाखेरि र प्राइस एक्सनको स्ट्राटेजी बनाउने हो भने चाहिँ अराउन्ड 2570देखि 80को बिचको रेन्ज चाहिँ हाम्रो लागि एउटा राम्रो बाइङको अपर्च्युनिटी हुन सक्ने सम्भावना देखिन्छ अहिलेको लागि। तर अस्ति भर्खर पनि हाम्रो यो बुधबार पनि ठ्याक्कै यो 2580को आसपासबाट रिभर्सल भएको अवस्था थियो, त्यो सस्टेन हुन सकेन भने त्योभन्दा तल्लो सपोर्ट भनेको 2560सम्म चाहिँ बजारले लिक्विडिटीको लागि आउन सक्छ अथवा इन्ट्राडेमा पनि एकदमै साफ फल, त्यसपछि चाहिँ रिभर्सल हुनसक्छ। त्यसलाई चाहिँ हामीले एउटा खरिदको अपर्च्युनिटी 2540 भन्दा तल नजाउन्जेलसम्म चाहिँ डराउन पर्ने त्यस्तो खालको अवस्था देखिँदैन है अहिलेको अवस्था हेर्दै गर्दाखेरि चाहिँ। जस्तो 2560मा इन्ट्री गरेर अराउन्ड 2540को ब्रेकडाउन हुन्छ भने चाहिँ सेल गर्ने र त्यसपछि 2450तिर बाइङको लागि हेर्ने चाहिँ सर्ट टर्मको लागि बेटर स्ट्राटेजी हुनसक्छ। त्यो हिसाबले हामीले हेर्न सकियो प्राइस एक्सन हेर्दै गर्दाखेरि। ल अब त्यसो भए एकचोटि के छ टेक्निकल अवस्थातर्फ पनि गइहालौँ। हामी एकदमै समरीमा मात्रै हेर्छौँ, टेक्निकली एकदमै ठुलो परिवर्तन हुने भन्ने खालको गिरावट अथवा होइन यो फल त्यस्तो देखिँदैन। त्यो हिसाब जस्तो एमए हेर्ने भने जस्तो ब्रेकडाउन भयो, रिटेस्ट गरेर गयो, सकेन र तलतिर झऱ्यो भन्ने खालको चाहिँ हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। भनेको एमएबाट चाहिँ क्लियर कट सेलिङ इन्डिकेसन, जस्तो यहाँनिर यो ब्रेकआउट पछि जस्तो 28 अक्टोबरमा 2520को ब्रेकआउट पछि यदि हामीले इन्ट्री गरेका थियौँ भने एमएबाट चाहिँ अर्ली सेल सिग्नलको चाहिँ इन्डिकेसन जेनेरेट भएको अवस्था छ। पिभट हेर्ने भने अझै पनि वेट एन्ड वाचको अवस्थामा छौँ हामी। 2580 भन्दा तलको ब्रेकडाउन हाम्रो लागि नेसेसरी हुन्छ। 2580 भन्दा तल क्लोजिङ दिइसकेपछि हामी सेलिङको लागि हेर्न सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डभन्दा माथि नै छ, त्यस्तो आत्तिनुपर्ने सिनारियो देखिएन। सुपर ट्रेन्ड हेर्ने हो भने होरिजेन्टल बनेको छ। अब यो यस्तो फेरि पनि भर्टिकल हुन्छ, अगाडितिर जान्छ भने हामी एग्रेसिभली बाइङको लागि हेर्न सक्छौँ, होइन भने अहिले भनेको वेट एन्ड वाच अथवा पर्खिने नै अवस्था हो भन्ने देखिन्छ अथवा किन्ने अवसर भनेर देखिन्छ। तर यी भनेको चाहिँ यो एमए पिभट जतिको अथवा विशेष गरी एमए होइन बुलिङ्गर ब्यान्ड यिनीहरू जतिको सर्ट टर्म चाहिँ हुँदैन। जस्तो सुपर ट्रेन्ड 10/2लाई पनि हामीले आवरलीमा हेर्ने हो भने बेटर सिनारियो अथवा सर्ट टर्म बाइङ सेलिङ डिसिजनको लागि चाहिँ बेटर हुन्छ। जस्तो यो हिसाबले हेर्ने हो भने चाहिँ यहाँनिर बाइङ थियो तर सफल हुन सकेन। 2610को एउटा रेसिस्टेन्स ब्रेक गर्न खोज्यो होइन, अर्ली बाई त आयो तर त्यसपछि सस्टेन गर्ने क्रममा चाहिँ फेरि सेलिङ आएको छ र अन्तिम एक घन्टामा त म्यासिभ सेलिङ पनि छ, जुन भनेको यो 2 घन्टा यो 2 बजेपछिको 3 बजेको आसपासको यो जुन 1 घन्टाको समय छ जुनमा एकदमै सेकेन्ड लेभल डिस्ट्रिब्युसन पनि हामीले देख्यौँ, म्यासिभ फल, त्यसमा भोल्युम पनि एग्रेसिभ हुनु भनेको लगानीकर्ता आत्तिएर बेचेका छन् अन्तिममा भनेर पनि बुझिन्छ। त्यसले चाहिँ सर्ट टर्ममा ब्रेकडाउन अथवा 2580लाई पनि ब्रेकडाउन दिएर 2560सम्म झार्ने चाहिँ एउटा स्ट्रेन्थ चाहिँ राख्छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। र बाइङ सेलिङको लागि हेरिदिनुहुन्छ भने सुपर ट्रेन्ड 10/2 आवरलीमा हेर्नु होला, त्यो चाहिँ बेटर हुन्छ है। त्यसलाई अब एमएसँग कम्बाइन गरेको त झन् बेस्ट भइ नै हाल्यो। इचिमोको हेर्ने हो भने बलियो रेसिस्टेन्समा हामी रहेका छौँ, अलिअलि अलिअलि केही स्पाइक देखिन्छ भने पनि 2610तिरको आसपास एरिया भनेको चाहिँ क्लियर कट एउटा सेलिङको जोन रहेको चाहिँ हामीले देख्न सक्छौँ। इएमए क्रस पनि हेर्ने हो भने ब्रेकआउटको हामी एकदमै नजिक रहेको अवस्था छ अहिले तत्कालको सिनेरियो हेर्ने हो भने। अब अराउन्ड 2610को ब्रेकआउट हुन्छ भने हाम्रो गोल्डन क्रसओभर पनि आइ नै हाल्छ डेली बेसिसमा नै। सो त्यसपछि चाहिँ एग्रेसिभली इन्ट्री गर्दा बेटर। अहिलेको लागि चाहिँ होल्डिङ अथवा अलिअलि सर्ट टर्मको लागि बाई गर्नुभएको छ भने सेलिङतिर नै अथवा प्रफिट बुकिङतिर नै बेटर सिनेरियो देखियो है त। मिड टर्मबाट चाहिँ अझै त्यस्तो बजार एकदमै एग्रेसिभ बुलिस भइसकेको अवस्था त्यस्तो खालको सिनेरियो देखिँदैन। जस्तो यहाँदेखि ल विक नै लिएर एकचोटि फिप पनि हेर्ने हो भने 23%लाई ब्रेकआउट दिन खोज्यो, सकेन, तलतिर झर्या छ र अहिले चाहिँ यहीँनिर बिल्डअप को प्रयासमा रहेको अवस्था छ। यदि ब्रेकडाउन हुन्छ भने चाहिँ तलसम्म नआउला भन्न सकिँदैन, अथवा 2500 2540 यो एरियासम्म फल हुन सक्ने पोसिबिलिटी एकदमै हाई छ, त्यो हिसाबले हेर्नु पर्यो है त। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि एमएसिडीतर्फ जाउँ। के छ त एमएसिडीको अवस्था? लाइट रेड क्यान्डल फर्मेसन भएको अवस्था छ हिस्टोग्राममा, तर हिस्टोग्राममा बनेको क्यान्डल एकदमै स्विङ भएको त्यस्तो खालको अवस्था छैन, भनेको एकदमै आत्तिनु पर्ने अवस्था होइन। एउटा प्राइस एक्सनबाट पनि हामी बिल्डअपको सिनारीमा भइयो, त्यो हिसाबले चाहिँ वेट गर्न सकिन्छ। तर अर्ली सेल सिग्नल जेनेरेट भइसकेको छ है। 5 डेज एमएसिडी हेरेर एकदमै सर्ट टर्म एक हप्ताभित्रै बाई सेल गर्ने त्यो खालको स्ट्राटेजीमा हुनुहुन्छ भने चाहिँ क्लियर कट सेलिङ इन्डिकेसन चाहिँ जेनेरेट भएको छ। ट्रेडरहरूले चाहिँ होइन, एग्रेसिभ ट्रेडरहरूले चाहिँ सेलिङ गरेर प्रफिट बुक गर्नु पनि उचित नै देखिन्छ है अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ। आरएसआई हेर्ने हो भने 50लाई ब्रेकआउट दिन सकेको अवस्था देखिएन, फेरि पनि हामी 47मा झरेको अवस्था छ अहिलेको लागि। र यो सिनेरियो हेर्दाखेरि 43सम्म गिरावट हुन सक्ने पोसिबिलिटी हामीले देख्छौँ, 43.5 44सम्म त्यो हिसाबले। र त्यसलाई पनि ठ्याक्कै जस्टिफाई गर्नको लागि हाम्रो प्राइस एक्सनमा पनि त्यो पोइन्ट भनेको 2560 50कै रेन्ज हुन्छ, त्यो हिसाबले एउटा कन्फ्लुएन्स जेनेरेट भएको हामीले देख्न सक्छौँ। आरएसआईबाट पनि होल्डिङ अथवा एग्रेसिभ बाइङको चाहिँ सिनेरियो त्यस्तो देखिएन। ल अब जबसम्म बजार यहाँनिर हेरौँ एकचोटि, यो ब्लकमा छ नि 2560देखि यो 2610 यो ब्लकमा रहन्जेलसम्म चाहिँ एउटा क्लियर कट हामीले डिसिजन मेकिङ गर्न सक्ने अवस्था तत्कालको लागि चाहिँ हुँदैन। जबसम्म यो ब्लकमा बजार रहन्छ यसलाई हामीले साइडवेज मान्नु पऱ्यो तत्कालको लागि। र अब यो ब्लकको माथितिर सेलिङ गर्ने अथवा यो ब्लकको तलतिर चाहिँ बाइङको स्ट्राटेजी चाहिँ हामीले गर्नुपर्ने देखिन्छ, त्यो हिसाबले हेर्नु होला है। अहिलेको जबसम्म बजार 2610 अथवा 2620 र 2560को बिचमा छ तबसम्म एग्रेसिभ बाइङ रिस्की छ, त्यो हिसाबले हेर्नु पऱ्यो। किनभने अल्टिमेटली हामी त मिड टर्ममा त बेरिसमा छौँ, त्यसलाई आधार मान्दाखेरि चाहिँ है त। ल ठिक छ, अब त्यसो भए के छ त सेक्टरको अवस्थातर्फ हामी गइहालौँ एकचोटि। आज सेक्टरको अवस्था हेर्ने हो भने म्यानुफ्याक्चरिङ, म्युचुअल फन्ड अलिकति सकारात्मक छ, हाइड्रोमा अलिकति म्यासिभ सेलिङ देखियो, डेभलपमेन्टमा त्यसै गरी ब्याङ्किङ ठ्याक्कै नेप्सेकै बराबरी गिरावट भएको छ र लाइफ इन्सुरेन्समा पनि अलिकति म्यासिभ फल, नन लाइफमा पनि नेप्सेको औसतभन्दा अलिकति एग्रेसिभ गिरावट हामीले देख्छौँ। अब हामी सेक्टरतिर डिटेलमा चाहिँ आज गएनौँ किनभने होइन अब हामी आइतबारको भिडियोमा डिटेलमा हेर्छौँ, किनभने अघिल्लो कारोबार दिन हामीले हेरिसकेका छौँ र ठुलो परिवर्तन देखिँदैन त्यो हिसाबले। र हामी त्यसो भए डाइरेक्टली हजुरहरूले कमेन्ट गर्नुभएको टप कमेन्टतर्फ एकचोटि सर हेरिहालौँ है त। डिटेलमा हामी आइतबारको भिडियोमा चर्चा गरि नै हाल्छौँ। कति सेलिङ मात्र यो कहिलेकाहीँ त फेदमा लिन पनि सिकाउनुपर्छ होइन, धेरै चलमा मान्छेले कहिले पनि कमाउन सक्दैन भन्नुभएको रहेछ होइन। अब यस्तो हो, अहिलेको सिनेरियो हेर्दाखेरि बाइङको लागि त्यस्तो न त भोल्युमको साथ छ, न त प्राइस सेक्सनमा पनि त्यस्तो राम्रो सेटअप नै फर्मेसन भएको अवस्था देखियो। त्यसलाई आधार मानेर चाहिँ हो त्यस्तो केही बाइङको सिनेरियो देखिन्छ, रिभर्सलको इन्डिकेसन आउँछ होइन भने त हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। र फेरि हरेक व्यक्तिको स्ट्राटेजी फरक फरक हुन्छ होइन। मैले चार्ट हेरेर सोच्ने तरिका र तपाईँले चार्ट हेरेर सोच्ने तरिका एकदमै फरक हुनसक्छ। त्यही अनुसारले त बजारमा कारोबार हुने हो। कसैलाई जसले पनि किन्दैछ उसलाई त माथि जान्छ भनेरै किन्ने हो होइन, भोलि घट्छ अरे आज किनौँ भन्ने त कसैलाई पनि हुँदैन। त्यो हिसाबले स्ट्राटेजी भनेको फरक फरक हुन्छ। मेरो स्ट्राटेजी भनेको चाहिँ एकदमै एकदमै एग्रेसिभली ट्रेडिङमा अगाडि हाम फालिहाल्ने भन्दा पनि अलिकति वेट गरौँ, कन्फर्मेसन लिउँ अथवा सर्ट टर्म इन्डिकेसन जस्तो 5 डेज एमए होइन, अथवा हामीले एमएसिडीमा पनि हिस्टोग्रामको अवस्था हेर्न सक्छौँ, आरएसआई, यी हेरेर चाहिँ मैले अर्ली डिसिजन मेकिङ गर्ने गर्छु। त्यसमा चाहिँ सिनेरियो देखिएन बाइङको लागि, त्यही भएर चाहिँ हो। अब होइन, लङ टर्ममा हजुरलाई राम्रै हुन्छ, मिड टर्ममा एकदमै राम्रो हुन्छ, अहिले बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ भने मजाले बाई गर्न त सकिहाल्यो नि होइन, त्यो हिसाबले हेर्न पऱ्यो। एमकेजेसी 625को बाई छ, के गर्ने होला भन्नुभएको छ। एकचोटि एमकेजेसीतर्फ हामी गइहालौँ। 625को बाई छ भने 584मा 630सम्म पुगेको अवस्था थियो हिजो चाहिँ होइन, अथवा बिहिबारको दिन भनौँ। त्यसपछि चाहिँ फल भएको छ। अब यो नै अहिलेको लागि बलियो रेसिस्टेन्स हो होइन। योभन्दा अगाडिको जस्तो यो एरियामा भनौँ, यो च्यानलको रेसिस्टेन्सको यही रेन्ज भयो। त्यसपछि अहिले होरिजेन्टल रेसिस्टेन्स फर्मेसन भइरहेको छ 625देखि 30को रेन्जमा। यो हेर्दै गर्दाखेरि त कि त 645को ब्रेकआउट हुनु पऱ्यो, 710को टार्गेट राखेर हामी एमकेजेसीमा अगाडि बढ्न सक्छौँ, होइन तल तल किनेका छौँ अथवा यही हजुरको त यही रेन्जमा बाई भएकोमा चाहिँ अलिकति यस्तो स्पाइक आउँछ भने सेल गरेर एक्जिट हो। त्यो नै अहिलेको लागि स्ट्राटेजी बेटर देखिन्छ। म्यासिभ भोल्युम छ, यो कतिखेर भएको हो त भनेर एकचोटि हेर्न पऱ्यो होइन। जस्तो यहाँनिर रहेछ, गिरावट हुँदै गर्दाखेरि चाहिँ हाम्रो 10 किता झरेको छ र बढाउँदा पनि हाम्रो यो माथि लग्दा पनि हाम्रो कति किता छ यहाँनिर 3000 किता खाएर चाहिँ उडाइयो, यहाँसम्म सबै खाइयो, 300 630सम्म पुर्याइयो, 10 किताले झरेर इन्ट्राडेभरि कारोबार भएको छ। अब यो हेर्दै गर्दाखेरि चाहिँ यो म्यानिपुलेसनको ट्याक्टिक हो होइन। यसको मेरो विचारमा चाहिँ होइन यस्तो खालको सिनेरियो देखिन्छ बजारमा भने अलिअलि माथि जान सक्छ यस्तो बेलामा, त्यति बेला चाहिँ हजुरले सेलिङ गरेर ढुक्क भएर बस्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। 645भन्दा माथि जान्छ ठिक छ, राम्रै भोल्युम आउँछ भने अब एग्रेसिभ फेरि रिइन्ट्री गर्दा भइ नै हाल्यो, त्यो हिसाबले हेर्नु होला है, सेलिङको लागि हेर्नु होला भन्छु म चाहिँ। एसएचएल सोल्टी होटेलको दामी हिसाबले डिटेलमा हेरिदिनु पऱ्यो, कतिमा पसन्द, डिभिडेन्ड पनि खाने हिसाबले हेर्दाखेरि भन्नुभएको छ। अब सोल्टीको त राम्रो डिभिडेन्ड पनि छ होइन, 15-16%को कति 20% होला, 20%को बोनस अनि त्यस्तै फेरि 15-16% यसको क्यास, त्यस्तै के छ यसको डिभिडेन्ड एकचोटि हेरिहालौँ है त। 15% बोनस र 16% चाहिँ क्यास रहेछ, ठिक छ। र अब यसको बोनस होइन क्यास दुइटै खाने हिसाबले हेर्दै गर्दाखेरि चाहिँ के छ त भनेर एकचोटि हेरिहालौँ है त। एसएचएलको अहिलेको अवस्था सोल्टी होटेल अहिले हेर्ने हो भने बलियो रेसिस्टेन्समा छ, पिओसीको रेन्जमा सम्हालिने प्रयासमा छ, सकेन, तलतिर झऱ्यो। यस्तो बेलामा बाइङ अलिकति रिस्की हुन्छ, गिरावट हुन्छ भने 520को एरियामा चाहिँ हामीले हेर्न सक्छौँ। एआई इन्डिकेसनबाट पनि हेर्ने भने रनिङ सेल सिग्नल, किन भन्दा यो पिओसीबाट रिजेक्सन खाएको हुनाले हो, र भोल्युम पनि त्यस्तो राम्रो छैन र बोनसपछि एडजस्ट पनि हुने भइ नै हाल्यो। त्यो हिसाबले चाहिँ वेट गर्नुहोस् भन्छु है म चाहिँ। एसएचएलमा अलिकति पर्खिँदा चाहिँ बेटर हुन्छ। 500 अथवा यो जुन च्यानल मेन च्यानल छ हाम्रो, यसको सपोर्ट भनेको लगभग 500देखि 510देखि 20सम्म भनौँ न, किनभने यो एउटा ग्यापको पनि रेन्ज छ यहाँनिर। 520भन्दा तलतिर झर्छ भने चाहिँ हजुरले बाइङको लागि हेर्दा एकदमै बेटर हुन्छ जस्तो लाग्छ है अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ, त्यसरी हेर्नु होला भन्छु म चाहिँ। ल ठिक छ, 31%को डिभिडेन्ड छ, बेटर भइ नै हाल्यो। अनि 21मा होला बुक क्लोज होइन, 21मा भनेपछि त अझै हामीसँग समय छ, पर्खिँदाखेरि भइ नै हाल्छ। टिआरएसको कस्तो छ एभरेज गर्नको लागि भन्नुभएको छ। एकचोटि मैले यो बुक क्लोजको डेट चाहिँ भेरिफाई गरिहालेँ है त। जस्तो एसएचएलको त्यसमा ठ्याक्कै होइन के हो एकचोटि हेरिहालौँ। जस्तो यसको न्युज हेर्ने हो भने के छ यसको न्युज, अहिलेको लेटेस्ट न्युज हेर्दै गर्दाखेरि चाहिँ ल साधारण सभा बोलाएको अवस्था छ, मङ्सिर 5 गते 28 गते बुक क्लोज गर्ने भनेको अवस्था छ। त्यो हिसाबले होइन मङ्सिर 4 गतेसम्म नेप्सेमा कारोबार भयो भनेपछि मङ्सिर 5 गते भनेपछि मङ्सिर 4 गते चाहिँ हामीले 3 बजेसम्म बाई गरेको अवस्था हुनु पर्यो भनेपछि अझै हामीसँग केही समय छ, मजाले हेर्न सकिन्छ। यो चाहिँ एजिएमको डेट भयो है त, त्यो 25 गते भनेको चाहिँ 28 गते भनेको चाहिँ त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, अब हामी अगाडितर्फ जाउँ। टिआरएसको के छ त एभरेजिङको लागि? अहिले त्यस्तो बेटर देखिएन है, टिआरएसको लागि चाहिँ अहिले बेटर देखिएन। टाढा गाउँ हेर्ने हो भने वेट गर्नुहोस्, अझै केही तल हामीले राम्रो बाइङको अपर्च्युनिटी पाउन सक्छौँ। बलियो पिओसी भत्किसकेको अवस्थाले लगभग 600तिर चाहिँ बरु हेर्न सकिन्छ, त्यो बेलाको मोमेन्टम हेरेर अहिले चाहिँ त्यस्तो बेटर देखिएन, त्यसरी हेर्न पर्यो। एनएलआइसीको के छ त भन्नुभएको छ। एकचोटि नेपाल लाइफ इन्सुरेन्सको अहिलेको अवस्था हेर्दै गर्दाखेरि के छ त एकचोटि हेरिहालौँ। अब नेपाल लाइफ पनि लङ टर्मको लागि पहिला त एकदम ब्लुचिप कम्पनी भइ नै हाल्यो, अब अहिले त्यो खालको अलि मेन्टेन गर्न सकेका छैन, तैपनि मिड टर्मको लागि हेर्ने भने चाहिँ राम्रै हामीले देख्न सक्छौँ। भोल्युम पनि अलिअलि वृद्धि हुन थालेको अवस्था छ, राम्रो सेटअप पनि फर्मेसन हुँदैछ, त्यो हिसाबले अलिअलि फल हुन्छ भने एउटा 790मा इन्टरसेक्सनमा हेर्न सकियो, होइन भने यो च्यानलको माथिल्लो रेन्ज भनेको 760तिर चाहिँ 750-60तिर चाहिँ हामीले हेर्न सक्छौँ।
अब बजारमा अलिकति राम्रै गिरावट भयो, 2450 यतिसम्म नेप्से गिरावट हुन्छ भने चाहिँ हामीले 720 भनेको त एकदमै बेस्ट प्राइस भइ नै हाल्यो। इन्टायर यो साइडको एकदमै बलियो पिओसी 710मा मिड टर्मको लागि हेर्न त एकदमै बेस्ट भइ नै हाल्छ। त्यो तरिकाले तिनवटा पोइन्टमा चाहिँ हजुरले बाइङको स्ट्राटेजी बनाउन सक्नुहुन्छ है एनएलआइसीको लागि। इएचपिएल बुमबाम भन्नुभएको छ, एकचोटि इएचपिएलतर्फ हामी गइहालौँ। के छ त इएचपिएलको अवस्था? इस्टर्न हाइड्रो हेर्ने पनि लगातार गिरावट भइरहेको छ, च्यानल माथिल्लो रेन्जबाट रिजेक्सन, सो किन्नको लागि चाहिँ तयारी अवस्थामा रहनुपर्ने 330तिर भनेर चाहिँ देखियो। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। अरू त राम्रै, अरू त अब ठिकै छ भनौँ सिनेरियो, लगातार सेटअपमा छ। सो अर्ली एग्रेसिभ बाई गर्ने खालको सिनेरियोमा हामी छौँ। यस्तो बलियो पियुसीलाई पनि रिजेक्सन दिएर तलतिर झरिसकेको रिजनले गर्दाखेरि चाहिँ अराउन्ड यो च्यानलको लोवर जोनसम्म चाहिँ टच गर्न आउन सक्ने पोसिबिलिटी हाई छ भनेको 330को हामीले अपर्च्युनिटी देख्न सक्छौँ बाइङ पोइन्ट अफ भ्यूबाट। एमबिजेसी यो हाइड्रोहरू इलेक्ट्रिसिटी जेनेरेट गरे नगरेको कहाँबाट हेर्ने हो भन्नुभएको रहेछ। अब हाइड्रो पावरले इलेक्ट्रिसिटी जेनेरेट गरेको नगरेको हेर्ने हामीसँग धेरै उपाय छन्। एउटा भनेको एनइएको साइटबाट हेर्न सक्छौँ, अर्को भनेको डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट डिओइडीको साइटबाट हेर्न सक्छौँ, अर्को भनेको त अब यिनीहरूकै होइन यो फाइनेन्सियल रिपोर्ट हेर्ने, त्यहाँनिर रिपोर्ट हेरेर पनि हामीले थाहा पाउन सक्छौँ इलेक्ट्रिसिटी जेनेरेट गरेको छ कि छैन रेभेन्यू हेर्ने बित्तिकै। तर सबभन्दा सजिलो उपाय के हो त भनेर हेर्ने हो भने मेरो विचारमा चाहिँ डिओइडीको साइटमा हेर्ने हो भने चाहिँ एकदमै सजिलो हुन्छ होइन। डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टमा यसरी जानु होला, त्यसपछि यहाँनिर लाइसेन्स भन्ने ट्याब छ, यसमा पावर प्लान्टमा जानु होला र हाम्रो 1 मेगावाटभन्दा त बढी नै हो, 1 मेगावाटभन्दा बढीमा अथवा कन्फ्युजन छ भने दुइटैमा नाम राखेर चेक गर्न पनि सकियो। अब यो एमबिजेसी त कति 102 100भन्दा बढी नै हो, त्यो हिसाबले यहाँनिर हेऱ्यौँ। र यहाँनिर अब सर्च the table यो ट्याबमा गएर चाहिँ हामीले अब मध्य भोटेकोशीको गएर हेर्न सकियो। भनेपछि यहाँनिर क्यापासिटी 102 मेगावाटको छ भनेर देख्न सकियो, कुन खोला हो, लाइसेन्स नम्बर, इस्यु कहिले भएको हो, सबै कुरा हेर्न सकियो। अब हाम्रो लागि होइन बिजुली उत्पादन गरेको छ कि छैन भनेर हेर्नको लागि हामीले सिओडी हेर्न सक्छौँ भनेको यो 7 नोभेम्बरमा अपडेट पनि भएको छ र यसले सिओडी लिइसकेको छ। सिओडी भनेको के हो त भन्दा कमर्सियल अपरेसन डेट भनेको यो मितिबाट चाहिँ अब कम्पनीले अफिसियली रेभिन्यू जेनेरेट सुरु गरिसकेको छ। अब योभन्दा अगाडि चाहिँ के इलेक्ट्रिसिटी जेनेरेट गर्दैन त सिओडीको डेटभन्दा अगाडि भन्दा गर्न सक्छ, तर टेस्टिङको लागि गर्न सक्छ र ट्रायल जेनेरेसनको लागि गर्न सक्छ। तर यो सिओडीको डेटपछि चाहिँ अब होइन यो हाइड्रो पावरले, यो कन्स्ट्रक्सन कम्पनीले चाहिँ फाइनली कन्स्ट्रक्सन सकेर टेस्टिङ सकेर अब एनइएलाई चाहिँ बिजुली बेच्न सुरु गर्यो भनेर हामीले बुझ्न पऱ्यो। यसरी हेर्न सकिन्छ, जुनसुकै हाइड्रोको पनि हेर्न सकियो होइन, मजाले यसरी हेर्नु होला। पहिला डिओइडीको साइट doed.gov.np मा, त्यसपछि चाहिँ लाइसेन्समा, त्यसपछि पावर प्लान्टमा गएर अनि 1 मेगावाटभन्दा माथि अथवा तल दुइटै अब चेक गर्न सक्नुभयो। यहाँ भेटिएन भने अब एकदमै कम छ भने यहाँनिर पनि हेर्न सकियो र नाम हेरेपछि हजुरले उत्पादन गरेको छ कि छैन, कहिले उत्पादन गर्यो, कति मेगावाटको, यहाँनिर मजाले कुन खोलाबाट हो, सम्पूर्ण कुरा हेर्न सकियो है त। ल ठिक छ, अब हामी होइन अर्को उपाय पनि लगाउँ नि, यो एकदमै कन्फ्युजन भयो। अब अलिकति सजिलो उपाय पनि त होला नि त भन्नको लागि सजिलो उपाय भनेको सिधै गएर न्युज चेक गरिदिनु। जस्तो अब अहिलेको लागि सेयर संसार हेरौँ, मेरो लगानी जुनसुकै साइट हेर्दा भयो, यसरी एमबिजेसीमा हेर्न सक्यौँ होइन। यहाँनिर यसरी अपरेसन यहाँ अपडेट भएको रहेन रहेछ, यसरी यहाँनिर न्युजमा गएर हेर्न सक्छौँ होइन, यहाँनिर यहाँ टपमै छ। ल Madhya Bhotekoshi hydro power project commences commercial operation भनेर छ। अब यहाँनिर हेरेपछि त मजाले देखिहाल्यो है त। यहाँनिर कमर्सियल अपरेसन डेट हाम्रो असोज 20 गते 2082 अक्टोबर 6 2025 12 बजे दिउँसोबाट चाहिँ सुरु भएको रहेछ भनेर प्रष्ट रूपमा यहाँनिर लेखियो। ल अब अझै डिटेल त यहाँनिर सबै छँदैछ, यसरी हेर्न सकिन्छ है। ल दुईवटा भयो। सजिलो उपाय भनेको न्युज चेक गर्ने, अब एकदमै कन्फर्मेसनै लिने हिसाबले हो भने अब यो हाम्रो डिओडीको साइटमा मजाले जान सकियो है। अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, हामी क्लियर आउट गरि नै हाल्छौँ। ल एचपिपिएलको बाइसेलको सेटअप के कस्तो छ भन्नुभएको छ। एचपिपिएलतर्फ हामी गइहालौँ। जस्तो हेर्ने हो भने त अहिले तत्कालको लागि त गिरावटकै अवस्था छ, त्यस्तो बाइङको लागि सिनेरियो छैन। बलियो पिओसीमा सम्हालिने प्रयासमा छ, श्रिङ्क त भइरहेको छ, अलिकति हेर्न त सकिन्छ। तर म चाहिँ भन्छु यस्तो च्यानलको ब्रेकआउट दिएर तलतिर झर्दैछ भने ठ्याक्कै यो रेन्ज 445तिरको एरियामा चाहिँ अलिकति वृद्धि भनेको 500सम्मको टार्गेट भनेको 10%को पोटेन्सियल हामीले देख्न सक्छौँ एसपिपिएलमा, तर अलिकति गिरावटपछि 450तिरको आसपासमा हेर्नु होला है त, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, अहिले सेलिङभन्दा पनि बाइङको सेटअप बिस्तारै बन्दैछ भनेर हेर्न पऱ्यो। धन्यवाद भन्नुभएको छ। ठिक छ, र किन्ने मौका छ अहिले भन्नुभएको छ, मजाले अलिअलि हेर्न सकियो होइन। एचआरएलको बारेमा भन्नुभएको छ, एचआरएल ठिकै छ, राम्रै छ सेटअप मिड टर्मको लागि। अब अघिल्लो भिडियोमा पनि हामीले हेरिसकेका छौँ, त्यसैले आज चाहिँ एकदम डिटेलतिर गएनौँ हामी। ठिकै छ, जे होस् वाचेसमा राख्न सकिने स्टक भयो। आज 11:20देखि 11:30सम्म मार्केट ठुलो फ्लक्चुएसन देखिएको थियो होइन, बिबिसीले अलिकति म्यानिपुलेसन भएको थियो। बिहिबारको कारोबारमा पनि सुरुमा बिबिसीले अलिअलि उडाउन खोजेको अवस्था जस्तो थियो, तर सकेको अवस्था थिएन, त्यो तरिकाले हेर्न पर्यो। ल ठिक।
ठिक छ। अब अरू केही स्पेसिफिक अब स्टक भन्दा पनि हामी अरू केही भन्नुभएको छ भने चाहिँ एकचोटि हेरिहालौँ होइन। ल ठिक छ, तल आउने देखियो भन्नुभएको रहेछ। त्यसै गरी हाम्रो भुवनजीले भन्नुभएको छ, म दैनिक हेर्छु, मलाई एउटा कुरा बुझाउनु पऱ्यो होइन, मसँग 500 किता 370को डब्लुसिसी छ, आजको दिनमा 325मा चल्दैछ, त्यसलाई 325मा ल्याउन कति किता किन्नुपर्छ भन्नुभएको छ। ठिक छ, अब यस्तो हुन्छ हेर्नुहोस्, 325मा अहिले चल्दैछ डब्लुसिसी नै म 325मा झार्छु भन्नको लागि त अलिकति अब इम्पोसिबल नै पनि भन्न सकियो, किनभने त्यति नै प्राइसमा 500ले गर्दाखेरि 325.01 भए पनि अलिकति बढी त हुन्छ नै होइन, एकदमै अब साइन्टिफिक तरिकाले नै हामी चर्चा गर्ने हो भने। तर अब 325 भनेको 330 आसपासमा झार्नको लागि कतिसम्म चाहिँ किन्नुपर्छ भनेर हेर्नको लागि सजिलो उपाय के हो त भन्दा, जस्तो अब यो स्मार्ट यसमा अब सबैसँग स्मार्ट वेल्थ प्रो नहुन पनि सक्छ, त्यो तरिकाले हामीले सबैसँग हो जस्तो अल्फा होइन, नेप्से अल्फाको साइटमा जान सक्छौँ होइन, एकदमै फ्री भयो। नेप्से अल्फाको साइटमा जाने, त्यसपछि चाहिँ हामीले यहाँनिर क्यालकुलेटर हुन्छ होइन, टुल्समा हाम्रो यहाँनिर क्यालकुलेटर छ, क्यालकुलेटरमा चाहिँ ल ठिक छ, टुल्समा हाम्रो डब्लुसिसी क्यालकुलेटर छ, डब्लुसिसी क्यालकुलेटरमा गएर फेस भ्यालु हाम्रो 100 हुने भइ नै हाल्यो। त्यसपछि अब सेकेन्डरी बाइसेल गरेका छौँ हामीले, सेकेन्डरीमा जान सकियो। क्वान्टिटी हजुरसँग अहिले 500 किता छ होइन, हजुरले किन्नु भएको थियो 370मा होइन भने यति रुपियाँ किन्नु भएको थियो। अब कति रुपियाँको अहिलेको चलेको रेट भनेको अब 325मा छ भनेपछि तपाईँले अब 325मा किन्नुहुन्छ, 325मा कति किता किन्दाखेरि चाहिँ यहाँनिर वेटेड एभरेज प्राइस भनेर लेखिरहेको छ नि यहाँ तल, यहाँनिर यो प्राइस चाहिँ कति बनाउने भन्नको लागि, कति किता किन्ने भन्नको लागि चाहिँ जस्तो 500 किता किन्नु हो भने 348 हुन्छ। अब यसलाई बढाउँदै जान सकियो कि यदि बढ्दै जाँदाखेरि हाम्रो एभरेज प्राइस यहाँ तल घट्दै जाने भयो है। यहाँनिर देख्दै हुनुहुन्छ होला, मैले यसलाई अलिकति जुम पनि गरिदिएँ नत्र। ल यहाँनिर यो 347 जुन यहाँनिर लेखिएको छ नि, यो रेन्जलाई जस्तो अब 573 जुन छ यसलाई ल 5730 बनाइदिने हो भने 330मा झर्छ बल्ल डब्लुसिसी। 500 370 र 5730 किता 325मा किन्नुहुन्छ भने तपाईँको अब 6000 होइन 230 किता चाहिँ हाम्रो 330को डब्लुसिसी आसपासमा हुन्छ, 329.69को यसमा हुन्छ। अब यसरी हजुरले क्वान्टिटी चेन्ज गर्दै होइन अब यो रेटमा किन्ने हो भने कति चाहिँ मेरो डब्लुसिसी हुन्छ भनेर यसरी चेकआउट गर्न सक्नुहुन्छ मजासँग है। ल ठिक छ, यो पनि एउटा हामीले हेर्न सकियो। अब यसमा अब डब्लुसिसीको मात्रै भएन, एसआइपीको, सिएजिआर, बाइसेल क्यालकुलेटर होइन, मजाले सबै कुरा, बोनस सेयरको एडजस्टमेन्ट, त्यसको त अब सिम्पल फर्मुलाको पनि हामीले चर्चा गरेका थियौँ। जति त्यो जुन हाम्रो बुक क्लोज दिन हो त्यसको मार्केट प्राइस कति छ त्यो पनि यहाँ लगाएको सफ्टवेयरमा पनि त्यही नै फर्मुला हो। हामीले म्यानुअली पनि गर्ने हो भने जतिमा क्लोजिङ भएको छ त्यसलाई 1 प्लस बोनस सेयर पर्सेन्टेजले गऱ्यो भने त एडजस्टेड प्राइस आइ नै हाल्यो, त्यो हिसाबले पनि हेर्न सकिन्छ है। अस्तिको भिडियोमा हामीले चर्चा गरिसकेका छौँ। ठिक छ, त्यसो भए आजको भिडियोलाई चाहिँ हामी अब यति नै गरौँ। अब अलिकति केही वाच लिस्ट स्टकहरू चाहिँ रहेका छन्, हामी केही चर्चा गरिहालौँ त, किनभने अब डाइरेक्टली हाम्रो आइतबार मात्रै भिडियो आउँछ त्यो हिसाबले। जस्तो एउटा रहेको छ युएनएचपिएललाई हामीले हेर्न सक्छौँ, राम्रो मोमेन्टम समातिरहेको अवस्था छ। सो यसलाई अलिकति वाचेसमा राख्न सकियो। बलियो रेसिस्टेन्समा छ, नेकलाइनको एरियामा छ, 550को आसपासमा ब्रेकआउट हुन्छ भने चाहिँ एग्रेसिभली माथि जान सक्छ। त्यो हिसाबले हेर्नु चाहिँ होला, एग्रेसिभ बाइङ नै गर्नुपर्ने भन्ने सिनारियो होइन, हेर्न सकिन्छ। मोमेन्टम अलिकति रिस्क लिने होइन, रिस्क टेकर इन्भेस्टरहरूको लागि चाहिँ अथवा ट्रेडरहरूको लागि चाहिँ राम्रो पोटेन्सियल छ। 5 डेज एमएको स्टप लस राखेर मजाले हेर्न सकियो, एउटा भयो। अर्को भनेको क्रेस्टमा पनि सिनेरियो राम्रै छ, अलिअलि रिजेक्सन अहिले अलिअलि देखेको जस्तो भए पनि बाइङको अपर्च्युनिटी देखिन्छ। 1560 1600सम्मको अपर्च्युनिटी हामीले देख्न सक्छौँ तत्कालको लागि। त्यो हिसाबले वाचेसमा राख्न सकिने खालको स्टक भयो, अलिकति हेर्न पर्ने खालको स्टक चाहिँ हामीले देख्न सक्छौँ। अर्को भनेको हाम्रो युएलबिएसएल रहेको छ, उपकार लघुवित्त पनि एकदमै एग्रेसिभली र रिसेन्टली मात्रै यो च्यानललाई ब्रेकआउट दिएर अगाडि बढेको छ, त्यो हिसाबले हामी अगाडि बढ्न सक्छौँ होइन। ल ठिक छ, अब अराउन्ड 5000सम्मको पोटेन्सियल हामीले राम्रो देख्न सक्छौँ, भोल्युम पनि ठिकठाक नै छ, त्यो हिसाबले हामीले मजाले हेर्न सक्यौँ युएलबिएसएललाई। अब अलिकति ढिला भएको कारणले गर्दाखेरि चाहिँ अलिक डिटेलमा अहिले हामीले हेरेनौँ है। अब एकचोटि हामी बाराही होइन बिएचसिएल चाहिँ बाह्र हाम्रो यो विकास हाइड्रो पावर पनि रहेको छ एउटा। अब आइपिओ पछि लगत्तै गिरावट भयो र बलियो सपोर्टबाट अलिअलि बढ्न खोज्दैछ, भोल्युम पनि अलि ड्राई अप सिचुएसनमै छौँ। योभन्दा अगाडिका स्टकहरूमा पनि हाइड्रोको होइन अथवा आइपिओ पछि लिस्टिङ भएको हेर्ने भने सुरुमा एग्रेसिभ साफ फल हुन्छ र एउटा कन्फ्लुएन्स रेन्ज क्रिएट गरिसकेपछि जस्तो यहाँनिर अहिले 400को जेनेरेट भएको छ, यहाँबाट चाहिँ अलिअलि बाउन्स गर्छ। त्यो हिसाबले सर्ट टर्ममा हामीले धेरै चाहिँ भन्न सकिँदैन होइन। लगभग 410-15तिर इन्ट्री गर्ने हो भने अराउन्ड 500 जतिको टार्गेट भनेको 21% को चाहिँ पोटेन्सियल देख्न सक्छौँ बिएचपिएलमा, यो पनि हेर्न सकियो। त्यसै गरी अर्को स्टक भनेको चाहिँ हामीसँग एसपिडिएल रहेको छ। फरक फरक स्टकहरू जस्तो एसपिडिएल पनि हेर्ने हो भने च्यानल ब्रेकआउट दिने तर्खरमा रहेको छ, 3 पटकसम्म यही रेन्जमा पुगिसकेको छ। सो अब अलिकति नेगेटिभ त हो, तर भोल्युमको एस्पेक्टबाट हेर्दै गर्दाखेरि ब्रेकआउट हुने पोसिबिलिटी देखिएर मैले चाहिँ अलिकति वाचलिस्टमा राखेको छु। हेर्न सक्नुहुन्छ, ब्रेकआउट हुन्छ भने 500सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। र त्यसै गरी अर्को भनेको हामीसँग सिवाइसिएल रहेको छ माइक्रो फाइनान्सबाट, र यसमा पनि यो च्यानलको लोवर रेन्जमा आएको छ। यो चाहिँ अलिकति अहिले चाहिँ सपोर्टमा किन्ने होइन, त्यसपछि चाहिँ माथितिर बेच्ने, एउटा हुन्छ एग्रेसिभली अगाडि रेसिस्टेन्स ब्रेक भएपछि किन्ने, एउटा हुन्छ सपोर्टमा किन्ने। यो चाहिँ एउटा राम्रो सपोर्टमा र राम्रो मोमेन्टमबाट अगाडि बढेको रिजनले गर्दाखेरि हेर्न सकिन्छ भनेर राखिएको हो। 1575तिर हेर्न सक्नुहुन्छ, 1800देखि 2000सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ बजारले अलिकति मोमेन्टम सकारात्मक बनाउँछ भने। र अर्को एउटा स्टक छ, मलाई चाहिँ अलिकति पोटेन्सियल छ जस्तो लाग्छ युएसएचएलमा, एउटा राम्रो इन्टरसेक्सनमा रहेको स्टक भयो अहिलेको लागि चाहिँ, यसलाई वाचलिस्टमा राख्न सकियो। यसले यदि यो एरियालाई एकदमै ब्रेकआउट दिएर अगाडि जान्छ, 730 भन्दा माथि जान्छ भने 800सम्मको हामीले पोटेन्सियल देख्न सक्छौँ बलियो पिओसीको रेन्जसम्मको। तर यहाँबाट अलिकति रिजेक्सन हुन्छ भने चाहिँ हामीले 670तिर हेर्न सकिन्छ। सो अलिकति वाचलिस्टमा राख्नु होला। अब अरू केही स्टक त्यस्ता यताउता छन् भने हामी आइतबार फेरि डिटेलमा चर्चा गरिहाल्छौँ। आजको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू हामी आइतबारको भिडियोमा एकदमै डिटेलमा होइन, त्यो दिन त सेक्टरको पनि हामी इनडेप्थमा नै चर्चा गर्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।